आज भने यो बङ्गुरको पाठाको खसी कसरी बनाइन्छ त्यो परम्परागत रूपमा खसी बनाउने तरिकाको बारेमा भिडियो देखाउन गइरहेको छु। यो पछाडिको भिडियो हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बजारबाट किनेर ल्याइसकेपछि यसरी छुट्टै छुट्टै जसरी त्यो हिले हाट बजारमा चाहिँ त्यो धेरै ठाउँबाट बङ्गुरको पाठापाठीहरू बिक्री गर्नको लागि ल्याउँछन्। अनि यसरी जसलाई त्यो मासु पालनको लागि आवश्यक हुन्छ उहाँहरूले चाहिँ यसरी लिएर गएर चाहिँ यसरी आफ्नो आफ्नो उसमा चाहिँ राख्छन् हैन। अनि त्यसपछि अब यो यसलाई चाहिँ राम्रोसँग स्याहार सम्भार गर्दै लानुपर्ने हुन्छ। यसरी हुन्छ। भने यो फरक प्रसङ्गको एउटा उसमा यो खसी कसरी बङ्गुरका पाठाहरूलाई कसरी खसी बनाउने भनेर अनि यहाँ खसी बनाउने तरिका
ब्रेक डान्स गर्दैछ यो चाहिँ।
उडो
उयो टिपमा बनाउनु
खसी
खसी कसरी बनाउने यसरी नयाँ ब्लेड चाहिन्छ, नयाँ ब्लेड होइन।
यस्तो यसलाई यस्तो गर,
अब यहाँ अनि उयो गर्छ, बेसार चाहिन्छ, धागो चाहिन्छ।
यस्तो गर।
अब यहाँ हेर्नुहोस् है, यसरी बेसार छ होइन। अब ल हेर्नुहोस् है, खसी बनाउने
त्यहाँ लिसिँदैन।
खसी यो खसी बनाउने तरिका ल हेर्नुहोस्, ल हेर्नुहोस् है। आज भने यो कसरी खसी बनाउने, यो एकदम अर्ग्यानिक, यो
यो चाहिँ अर्ग्यानिक हो फेरि।
यो लाइसेन्स बिना नै भएको यो आफै
पुरानो परम्परागत रूपमा चाहिँ होइन, यो लाइसेन्स छैन, यो चाहिँ आफै
डाक्टर
डक्टर भेटनरीको नपढिकन।
यो जानेर यो चाहिँ ट्रेडिसनल परम्परा।
अब डेम्पालाई म डरो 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 नि।
खसी बनाउने परम्परागत रूपमा खसी बनाउने तरिका।
डर पकाउनु है दिदी, म त छोडिदिन्छु नि।
अहिले हुन्छ नि। मेरो त बल निकालेको यतिको होइन, मेरो भन्दा तपाईँहरूको होला नि।
फेरि बाला बढी सिधा अरे। चारो खाँदा मिल्दैन मा। कसले फाल्दिनँ 105 केजी हुनु भन्छ फाल्दिनँ। घुम्यो अरे
हेर्नुहोस् है,
ढाङ्गा मार्नु
उना
मुला चाहिँ खान खाएर
भुमा।
दिदी
एक त जिने नि खाना।
बालामा माइक गिटी फट्ने तान्ता छ।
उनले खा पकाउने चाहिँ भएन।
डर चाहिँ नलागेको हो मान्छेहरूलाई।
पहिला एक ठाउँमा फल पार्ने, त्यसपछि त्यसैबाट यो गाईलाई नै रहेको।
त्यो काटी पठाउनु
डह्रो पकाउनु न, डह्रो पकाउनु न।
मा हो ठिकमा छ नामेलो।
कुसन यता यता आएर बाबा पकाउनु त।
कुसन औँसी
भयो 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 भयो।
त्यहाँ मलाई डर लाग्दैन कि त्यो। अब के म
खै म यो धान कुन्यो
कुन ल यसरी चाहिँ होइन, यो चाहिँ एकदम
हात काट्नु भयो कि के हो?
झट्टा घोर्छ नि
अर्ग्यानिक यसरी
ए
बल गर्दाखेरि क्या।
आपी हेक्टन चिन्ने यहाँ ल पुच्छर यसरी राख्नुपर्छ।
यहीमा ए
यो तातो यसलाई चाहिँ तातोको अनि
हुँदैन।
तातोको यसरी लाउनुपर्छ। यसरी काटेपछि यो सुरुमा एकदमै शक्ति हुन्छ होइन।
मसीलाई दिने
केही समय
बाबा
चाहिँ यिनीहरू बिरामी जस्तो हुन्छ, तर
मसीलाई दिएको
चिया
त्यो
बिस्तारै
दुईजना
ए एउटा पकाउनु पऱ्यो नि त।
एकछिन।
अन्त कागज
कागज खोइ अरे
कागज चाहिन्छ नि।
यसरी पनि बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है,
आइयो
नानी आइज त, यहाँ मेरो गलगन्ती पठाइदियो। के
औषधि पाकमा डर नि म।
यसलाई यसरी
यो चिया हो भागमा।
यदि सुत्ती।
यसरी यो चाहिँ एकदम परम्परागत रूपमा गरिने, यो बिना तालिम पनि यो गर्न सकिन्छ।
आहा, गाडी नाममा होला।
तर यो चाहिँ एकदम हेरेर पहिल्यैदेखि यो चाहिँ
हे बाजे त खतरा हुनुहुँदो रहेछ।
पुर्खाहरूले गरेको हेरेर चाहिँ यसरी गर्नुपर्छ।
के म यस्तो खतरा अनि
र अब लगभग लगभग भने अब भने सकिएको छ यो खसी बनाउने काम होइन।
ल
त्यसले त हट छोडिदिन्छ भूमि।
दह्रो पकाउ न त।
त्यत्तिकै उचाल नि, होइन त्यत्तिकै उचाल न।
उयो त त्यहाँसम्म त। आया मेरो त हातै दुख्यो।
अब
गाउँहरू नि
उलाङ उलाङ।
ल अनि यसरी सकियो होइन।
टाङ्गा फेरि खाने
अब त बल गर्दैन नि त।
अब बल गर्दैन।
भुटेर खाउँ न यो।
यता
यता हो, यता हो र।
5 केजी हुने।
अब देखि खा मरा उहिले नै छ नि, उहिले नै छ। सुइनी म
भोलिमा पढ्नु पर्दैन।
सेडा वैसी नान्टी उहिले नै रहेछ। म त्यो खारो मान्नु भने क्या। ल ल हट्यो हट्यो उचो बाले त मान्नु छ। अब आज भने यो खसी बनाउने तरिका होइन। यो अब यो खसी भइसक्यो। मावटा खुब निस्कन्छ नि। अब अर्को पनि हुँदैछ है, अर्को पनि हुँदैछ।
जस्तै दह्रो
र
यो नि हो।
ल अलिकति यति धेरैजना नै चाहिन्छ।
आमालाई बाबालाई
यो बल गर्छ यो। अनि अर्को पनि यसरी चाहिँ हुँदैछ होइन।
नानी दह्रोसँग मात्रै मेरो भन्दा त बल मास्तिर
कान्छो काका चाहिँ कहाँ जानुभयो हेत्तेरिका हो। कहिले नपकाडेको यो बुढाले पकाउनु पर्छ।
अस्ति भन्दा ठुलो पकाएको होइन तैँले।
अब
उयोमा पकाएर हालेको त हामी के।
यो चाहिँ परम्परागत रूपमा होइन, परम्परागत। अनि
डरै डरै त्यहाँ हो।
यसरी सुरुमा सास्ती हुन्छ, तर अनि सकिसकेपछि
अघि नानी आउनु पर्दो रहेछ।
एकदमै सास्ती हुन्छ सुरुमा चाहिँ। यो तालिम यो नडराइकन चाहिँ यो गर्नुपर्ने हुन्छ। यो डराउने मान्छेले यो गर्न सक्दैन। यो डराउने मान्छेले चाहिँ यो गर्नै सक्दैन, नडराइकन।
चिया
आम आम छुच्ची आइदियो नि।
म यो मान्छे त्यहाँ मान्छे नि मान्छे अर्को आयो फेरि।
उचो बेला
ओ मान्छेमा कि दे ले केमा दे नि मुझे हाँ।
ओहो
हेत्तेरिका खाने मलाई ले न छोड्न नानी
मुगे नि। पहिला पहिला एउटा गरेर त्यसपछि त्यसैबाट एकदमै बलियो हुन्छ यो।
नि होइन आइनिका
र सानो हेर्दा सानो भए पनि बल गर्छ।
सोसा सोसा खाटु मलो ल ल
यसरी निकालेर
सुत्ता बस्नु
चुप, एकछिन त अनि
भयो।
एकछिन
चुप।
यसरी चाहिँ
एउटा बर्खा निकाल्नु।
अब यता
निकालेर
अलिक पछाडि।
यता पाक्नु हुँदैन।
यसरी बेसार, लसुन, बेसार, यो तेल चाहिन्छ। अनि त्यसपछि अब यो लगभग लगभग यो
अर्ग्यानिक उसको औषधि निकालेर घाउमा हालिन्छ नि त्यहाँ
अर्ग्यानिक
यसो रे। यो आठ औषधि मलाई रे
अनि
चिया नि
हेर्नुहोस् अब
अब चाहिँ हरिया चक्कु अब
एकछिन उमिरेको किन अब यो दुईवटा
ओसापछि यो नि त मेन
सक्यो। अब यहाँ चाहिँ अर्ग्यानिक चाहिँ यो
खाना चाहिँ दाल नि
ल
औषधि यसरी हो, यसरी चाहिँ गरिसकेपछि यसमा किरा पर्दैन होइन।
हातमा फुट्नु न हौ
त्यसपछि यो घाउ चाहिँ चाँडो निको हुन्छ।
यता न तेरो अर्कोपट्टिको
यो
र त्यसपछि अब
सट्टा
यहाँ तातो आएको छ, टिटनसको लाग्दैन।
छुमसुमको ढाको मान्छुमा
सबको छुमे
यो कति ले चाहिँ
भनेपछि
यिनीहरूले त जिउँदो जिउँदो मारेको जस्तो भयो है।
धागोले बान्ने त्यस्तो छ, टिटनेस हुँदैन।
त खुट्टा पकाएर तल फ्याल्ने पाँच ल
अनि यसरी तातो।
बिस्तारा चुप्पेछु न।
खाँदैन क्या, बिस्तारै छोडिनु त्यस्तो
अन्त
बिस्तारा किन हो नि पाम भोग्नु नि किन ल बिस्तारा बिस्तारा।
ल अब यो सकियो,
चिनमा देम चालले।
त नानी त नपकड, कुसन मात्रै पकड ल।
यो दुईवटा।
त्यो एउटामा मात्रै टोक्छ क्या,
टोक्दैन हो, टोक्दैन।
हो त्यसरी मात्रै क्या।
आम्ने साथीमा
बिस्तारै हो नि, बिस्तारै हो म नि,
बिस्तारा।
बिस्तारी 50,000।
बिस्तारै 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 हो म नि। अनि
दिमाग कम भएको हो कि के भन्नु कि के भन्नु होइन।
अब अर्कोको पालो छ, दुईवटा सक्यो। अब लु लु लु, ओ
मा
ए भूमि मर्दैन
इचिन
दे नि। ल
अझै एउटा
दुईवटा सक्यो, सबै भाले भाले। यो दुईवटाको सकियो, अब एउटा हुँदैछ, एउटाको एउटा पालो पर्खेर बसिरहेछ होइन। अब यहाँ आज भने एकदम स्पेसल यो यति भिडियो हेरेपछि लगभग लगभग
यता के भन्नु
देवाची पैसा
नडराउने मान्छे हो भने चाहिँ यो भिडियोबाटै पनि यो परम्परागत रूपमा खसी पाल्ने तरिका चाहिँ जानिन्छ होइन।
यो चाहिँ मासु पानी बाबा दरसम्म है।
एकछिन एकछिन नानी बिस्तारै काटेर।
एकदमै हाम्रो यो ल यही हो तरिका। अब तपाईँहरूलाई आज भने यो बङ्गुरलाई खसी दुईटाको सकिसकेको छ। आज भने यो बङ्गुरलाई कसरी परम्परागत रूपमा खसी बनाउने भन्ने तरिकाको बारेमा तपाईँलाई मैले यो भिडियो देखाएँ। यो भिडियोलाई मन परेको खण्डमा तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यिनीहरू चाहिँ अब खसी बनाएर अलिक ठुल्ठुला लामो हेर्नुहोस् है, यो एकदम राम्रो, यो सबभन्दा राम्रो नस्लको, यसमा चाहिँ एकदमै धेरै मासु पर्छ। यो ठ्याक्कै यसरी माउबाट छुट्याएको 6 महिनामा यो 100 केजी पुग्छ होइन, 100 केजी हुन्छ। यसरी यिनीहरू खसी पनि बनाइसकेका छ। यिनीहरू यो बजारबाट किनेर ल्याएकै, यो माउबाट छुट्याएर बजारबाट किनेर ल्याएकै छ नि 20 दिन 25 दिन भइसकेको अवस्था छ। अब यिनीहरूको चाहिँ सर बढ्ने मात्र काम हुन्छ। ल, Jiwan Rai agriculture YouTube channel चाहिँ यो अन्तिमसम्म हेरिदिनु भएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। आज भने यो बङ्गुरको पाठालाई चाहिँ माउबाट छुट्याइसकेपछि केही समयपछि चाहिँ यसलाई खसी बनाउनु पर्ने हुन्छ र बुच्चा बनाउने भन्छ यसलाई। खास गरी यसको अन्डकोषहरू झिक्ने, त्यसपछि यसको बियो हुन्छ त्यो पनि निकाल्ने र त्यसपछि पुच्छर काटेर, पुच्छर नकाटिकन बनाउँछन् कतिले, पुच्छर काटेर। अनि यो चाहिँ परम्परागत रूपमा यसको चाहिँ यो तालिम होइन, यो चाहिँ पुर्खाहरूले गरेको हेरेर चाहिँ त्यो गर्ने गरिन्छ। त्यसरी चाहिँ गरेको यो भिडियो मैले देखाएको छु। यसमा प्रतिक्रिया चाहिँ तपाईँले जनाउनुहोला र फेरि म अर्को यस्तै खालको भिडियो लिएर म अर्को कुनै उसमा चाहिँ माउलाई समेत खसी बनाउने तरिका लिएर म आउनेछु। धन्यवाद, नमस्कार।